हेलो साथीहरु, हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा स्वागत छ। आज फेरि म हजुरहरू सामु नयाँ भिडियो लिएर आएको छु। आज भने नेपाल माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ किन कारोबारमा आएन हैन, धेरैजनालाई चाहिँ जिज्ञासा पनि लाग्यो होला र किन कारोबार भएन भनेर पक्कै पनि सोच्नु भएको छ होला। र सबैजनाको लागि मैले यो भिडियो लिएर आएको। भिडियो सुरुबाट अन्तिमसम्म हेर्नुहोला। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी हिजो आइतबारदेखि कारोबार खुल्ला गर्ने भएको थियो, तर हिजो आइतबार सार्वजनिक बिदा भएको कारणले गर्दाखेरि चाहिँ यसको कारोबार सोमबारदेखि कारोबार खुल्ला गरिएको थियो। र आज सोमबार साताको दोस्रो दिन नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको कारोबार खुल्ला गरिएको थियो। तर आज स्पेसल प्री ओपन सेसनमा कम्पनीको पहिलो कारोबार हुनुपर्ने थियो, तर प्री ओपनमा अर्डर म्याचिङ नभएका कारण कम्पनीको पहिलो कारोबार हुन नसकेको भन्ने न्युज आएको छ। र कम्पनीको सेयर चाहिँ गएको 21 गते बिहिबार नेप्सेमा सूचीकृत भएको थियो। अब नेपाल माइक्रो इन्सुरेन्स कम्पनीको पहिलो कारोबार भोलि मङ्गलबार स्पेसल प्री ओपनमा हुनेछ। र त्यस्तै म चाहिँ तपाईहरुलाई यहाँ एउटा मेरो साथीको कमेन्टलाई लिन्छु। दिनेश रिमाल सरले लेख्नु भएको छ, कुनै पनि नयाँ कम्पनी लिस्टिङ भए पछाडि सुरु दिनमा त्यसमा 95% बायर आउँछन् अनि 2 देखि 5% सम्म सेलर हुन्छन्। जस्तै गार्डियन माइक्रो लाइफ इन्सुरेन्स हल्का सेल हुँदा 5-7 दिनमा बाईमा राख्ने, तर मलाई एक किता पनि परेन। कसै कसैलाई 10-10 किता पनि पाए, जस्तै 2-4 लाख किता हाई रेटमा बाई अर्डर हुँदा सेल अर्डर गर्ने पनि 10-20 जना मात्रै हुँदा नेप्सेले लक्की ड्रबाट बाई अर्डर म्याच हुन्छ कि के हुन्छ रिप्लाई गर्नुहोस् भन्नुभएको थियो। यो विषयमा के हुन्छ भन्दाखेरि चाहिँ जसको पहिला अर्डर म्याच भयो उसैलाई चाहिँ यो कम्पनीको सेयर चाहिँ उसले पाउने हो होइन। तपाईँले यदि नेपाल माइक्रो इन्सुरेन्स कम्पनीमा पनि अब त्यस्तै बाई अर्डर राख्न चाहनुहुन्छ भने बाई अर्डरभन्दा थोरै माथिपट्टि हाई प्राइसमा राख्नुहोस् होइन, त्यहाँ धेरैले राख्छन्, त्यही भएर जसको पहिला अर्डर म्याच हुन्छ उसैले पाउनेछ। र अब मैले आज नेपाल माइक्रो इन्सुरेन्स कम्पनीलाई प्री ओपनमा चाहिँ बाई अर्डरमा राखेको थिएँ, तर कम्पनीको सेयर मलाई चाहिँ अब त्यो प्री ओपनमा कारोबार भएन, मैले प्री ओपनमै राखेको थिएँ, अर्डर म्याच भएन, त्यो कारणले गर्दाखेरि मेरो पनि हेर्नुहोस् अर्डर चाहिँ क्यान्सल भएको छ। र नेपाल माइक्रो इन्सुरेन्स धेरैजनाले सोध्नु भएको थियो कसरी किन्ने कसरी बाई गर्ने होइन। तपाईँहरूसँग टिएमएस एकाउन्ट हुनु पर्यो। टिएमएस एकाउन्ट भए पछाडि तपाईँहरूले चाहिँ सेलरले जति प्राइसमा राखेका छन् त्यति प्राइसमा तपाईँहरूले अर्डर गरेर चाहिँ त्यहाँनिर तपाईँहरू किन्न सक्नुहुन्छ। यदि त्यो विषयमा तपाईँहरूलाई थाहा छैन कसरी बाई गर्ने कसरी सेल गर्ने थाहा छैन भने कमेन्ट गर्नुहोस्, म त्यसको बारेमा छुट्टै भिडियो लिएर आउँछु। यदि तपाईँहरूले टिएमएस एकाउन्टबाट कारोबार गर्नुभएको छ भने बाई चाहिँ कसरी गर्ने भने जति पनि सेलरहरूले चाहिँ त्यहाँनिर अर्डर राखेका हुन्छन् उनीहरूकै प्राइसमा हामीले बाई अर्डर राख्नुपर्छ। र अर्को कुरा बाई अर्डर अब अहिले त 10 किताब मात्रै कारोबार हुने हुँदाखेरि धेरै किताबहरू नराख्नु होला, 10 किताब 20 किताब मात्रै बाई अर्डरमा राख्नु होला, किनभने अर्डर म्याच हुने बित्तिकै तपाईँ के हुन्छ त तपाईँलाई त्यो कम्पनीको सेयर पाउनुहुनेछ। र मलाई के लागेको छ भने अब सबैजनाले नेपाल माइक्रो इन्सुरेन्स कम्पनीलाई होल्ड गर्यो भने चाहिँ यो कम्पनी बढ्न अलिक गाह्रै छ, किनभने कसैले पनि नबेचिकन त सेयर कारोबार त हुँदैन होइन, बढ्नलाई पनि त केही कारोबार त हुनु पर्यो। त्यही भएर सबैले होल्डै गरेर त कम्पनी पक्कै पनि बढ्दैन, केही सेल पनि आउनु पर्यो होइन, अब बाई त यसै पनि आउँछ। त्यही भएर यदि यसमा कारोबारै भएन, कसैले पनि सेल अर्डरै गरेनन्, कसैले पनि सेल अर्डरै राखेनन् भने त अब यो यनलो कम्पनी तपाईँले देख्नुभयो होला, त्यही नै हुने हो यो पनि होइन। तर केही केही किताहरू सेल पनि हुन पर्यो, त्यस पछाडि मात्रै कम्पनीको सेयरमा चाहिँ छुट्टै खालको मुभ आउने हो। र धेरैजना चाहिँ गार्डियन माइक्रो लाइफ इन्सुरेन्स 3500 पुगेको कारणले गर्दाखेरि पनि अब यसरी चाहिँ बेच्नु हुँदैन भन्ने चाहिँ धेरैलाई ज्ञान पनि भएको कारणले गर्दाखेरि नेपाल माइक्रो इन्सुरेन्स कम्पनी चाहिँ लगभग धेरैले होल्डै गर्ने देखिन्छ होइन, र होल्ड गर्नुहुन्छ पनि। नेपाल माइक्रो इन्सुरेन्स कम्पनी पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीभन्दा कम हुने छैन होइन, यो पनि गार्डियन माइक्रो लाइफ इन्सुरेन्स कम्पनीकै बराबर पुग्नेछ होइन। हेर्दै जाउँ अब भोलिको दिनमा कम्पनीमा के कति किताको कारोबार हुन्छ, कतिसम्म पुग्छ होइन, कतिको बाई अर्डर आउँछ हेर्दै जाउँ होइन। 1000 1200सम्म 1500सम्म तपाईँहरू यो कम्पनीलाई चाहिँ यदि बाई गर्न चाहनुहुन्छ भने डेली तपाईँहरू चाहिँ यो कम्पनीलाई हेर्नुहोला। र मैले तपाईँलाई भनेको थिएँ नेपाली सेयर बजारमा चाहिँ जति पनि टेक्निकल एनालाइसिस छ यिनीहरूले काम गर्दैन। हेर्नुहोस् आजको सेयर मार्केट कसरी घटेको छ, यसको मुख्य कारण भनेको समाचार न्युज हो होइन, किनभने तपाईँहरूले देख्नु होला विश्वभरि चाहिँ सेयर बजारहरू घटिरहेको छ भनेको त्यसको प्रभाव हाम्रो देशमा पनि परेको छ होइन। त्यही भएर न्युजको आधारमा कारोबार गर्ने भएको हुँदाखेरि तपाईँहरू पनि न्युज हेर्नुहोस्, त्यस पछाडि सेयर मार्केटमा चाहिँ खरिद बिक्री गर्नुहोस्। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।